कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधानहरू पनि बताउँछौँ। आजको स्पोर्ट्स विक पोखरामा सकिएको PPL cricket र स्याङ्जामा सम्पन्न प्याराग्लाइडिङ विश्वकप विशेष रहनेछ। साथै देश र विदेशमा भएका अन्य खेल अपडेट पनि कार्यक्रममा रहनेछन्। स्याङ्जाको सोरेकमा सम्पन्न पहिलो नेपाल प्याराग्लाइडिङ एकुरेसी वर्ल्ड कपको उपाधि कोरियाले हात पारेको छ। आइतबार भएको फाइनल खेलमा कोरियाका स्याङ you लिमले छैटौँ राउन्डसम्ममा 12 अङ्कसहित पहिलो स्थान हात पारे। नेपालमा पहिलो पटक आयोजना गरिएको प्याराग्लाइडिङ विश्वकप महिला विधामा पनि कोरियाकै वर्चस्व रह्यो।
स्याङ्जाको सोरेकमा सम्पन्न पहिलो नेपाल प्याराग्लाइडिङ एकुरेसी वर्ल्ड कपको उपाधि कोरियाले हात पारेको छ। आइतबार भएको फाइनल खेलमा कोरियाका स्याङ्ग्यु लिमले छैटौं राउन्डसम्ममा 12 अङ्कसहित पहिलो स्थान हात पारे। कोरियाकै किङकी हेवनले 15 अङ्कसहित दोस्रो स्थान तथा कोरियाकै जुनयु 15 अङ्कसहित तेस्रो स्थानमा रहन सफल भए। स्लोभेनियाका प्रेलोजिविक रोकले 16 अङ्क ल्याउँदै चौथो बने। पाँचौं भएका चाइनाका झ्युचेनले 21 अङ्क ल्याए। वर्ल्ड कपका लागि सहभागी महिलातर्फ कोरियाकै ह्युन्ची किमले 59 अङ्क ल्याएर पहिलो स्थान हात पारिन्। यसरी नै कोरियाकै युङयोङ चोलले 74 नम्बर ल्याएर दोस्रो स्थानमा रहन सफल भइन्। यस्तै तेस्रो स्थानमा रहन इन्डोनेसियाकी गीता रेजकी कुन्तरी सफल भइन्। कोरियाकी इन्सुक कङ चौथो र नेपालकी सविता तामाङ पाँचौं भइन्। प्रतियोगितामा 13 देशका 70 जना खेलाडी सहभागी थिए, जसमध्ये 18 जना पाइलट महिला थिए। हालै इन्डोनेसियामा सम्पन्न 18औं एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङमा रजत हात पारेको थियो। स्याङ्जामा सम्पन्न प्रथम नेपाल प्याराग्लाइडिङ एकुरेसी विश्वकपमा व्यक्तिगततर्फ प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 1000, 750 र 500 युरोसहित स्वर्ण पदक, मेडल र प्रमाणपत्र हात पारे। टिमतर्फ प्रथम, द्वितीय र तृतीय विजेताले क्रमशः 1500, 1200 र 700 युरोसहित मेडल, स्वर्ण पदक र प्रमाणपत्र हात पारे। प्रतियोगितामा नेपालसहित Japan, German, Canada, France, Turkey, बेलायत, दक्षिण Korea, Saudi Arabia, Singapore, Indonesia, Mongolia, Malaysia, Bharat, Pakistan र इरानका खेलाडीले सहभागिता जनाएका थिए।
प्याराग्लाइडिङ विश्वकपको प्रसङ्गपछि लागौँ घरेलु क्रिकेटमा सर्वाधिक धनराशि भएको घरेलु क्रिकेटको प्रसङ्गतर्फ। सर्वाधिक पुरस्कार राशि भएको पोखरा प्रिमियर लिग PPL क्रिकेटको उपाधि पोखरा पल्टनले जितेको छ। फाइनलमा पोखरा पल्टनले चितवन राइनोजलाई 3 विकेटले पराजित गर्यो। पहिलो पटक पोखरामा आयोजित PPL cricket पोखराका लागि मात्र होइन, सारा नेपाली क्रिकेट समर्थकका लागि पनि गजबको थलो बन्यो।
PPL cricket पोखराका लागि मात्र होइन, सारा नेपाली क्रिकेट समर्थकका लागि गजबको थलो बन्यो। समापन समारोहमा भाग लिन नेकपा अध्यक्ष पुष्पकमल दाहालसहित कङ्ग्रेस नेता गगन थापा पनि पोखरा पुग्नु भएको थियो। अध्यक्ष दाहालले समारोहमा क्रिकेट विकासका लागि काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
अहिले हाम्रो देशमा पनि फेरि यो क्रिकेटको माध्यमबाट राष्ट्रिय एकता, अनुशासन, संस्कार र पहिचान स्थापित गर्ने जुन काम अगाडि बढेको छ, यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा छ। अब यो मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने, रङ्गशाला बनाउने दिशामा पार्टी, सरकार र हामी सबैको ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ।
क्रिकेटका फ्यान कङ्ग्रेसका युवा नेता गगन थापाले पनि प्रतियोगिताको खुलेर प्रशंसा गर्नुभयो।
जसले क्रिकेटमा सहभागिता जनाउनु भएको छ, यसबाट यो कुरा सम्भव छ भन्ने कुरा यो पटकको प्रतियोगिताबाट प्रमाणित भएको छ। यो प्रतियोगिताको सबैभन्दा ठुलो उपलब्धि हो। सिङ्गो पोखरालाई हार्दिक बधाई दिन चाहन्छु, आयोजक साथीलाई बधाई दिन चाहन्छु।
खराब लयबाट प्रतियोगिताको सुरुवात गरेर पनि फाइनलको यात्रा तय गरेको चितवन राइनोज अन्तिम खेलमा पराजित हुन पुग्यो।
Maybe we are 10-15 runs short, होइन, but still having said that, Ravi once again batted exceptionally well.
र I think overall the tournament been fantastic. We managed to win 4 games in a row फाइनलसम्म आइपुग्दा। सो हरेक म्याच जित्ने पर्ने अवस्थामा after having lost the 2 games we went in the finals. राम्रै स्टार्ट थियो, 160 still could have been defended, but it's just that the left hander had his day today.
घरेलु क्रिकेटमा एक अर्काका प्रतिद्वन्द्वी कप्तान शरद भेषवाकर र पारस खड्काको यो पटकको बाजी भेषवाकरको नेतृत्वको पोखरा पल्टनले मार्यो।
डेफिनेटली लाइक प्रेसर हुन्छ फाइनलमा चेज गर्नु पर्ने हुनाले होइन। अब बट then रविको इनिङ चाहिँ अमेजिङ इनिङ खेल्यो उसले फेरि सेकेन्ड टाइम होइन, टुर्नामेन्टमा डिफ्रेन्स ल्याउने गरी टिममा। बट then लास्टमा गएर हामीले आफै म्याच अलिकति इन्ट्रेस्टिङ बनायौँ जस्तो लाग्छ। पारसको टिमलाई पनि क्रेडिट दिनुपर्छ, उनीहरूले लाइक फाइट ब्याक गरेपछि I think final जस्तै भयो फेरि पनि एकचोटि लाइक एकदमै क्लोज फाइनल भयो।
प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान काठमाडौँका गौरव तोमर घोषित भए। त्यसैगरी उत्कृष्ट बलर चितवनका कर्ण केसी घोषित भए भने most valuable player Lalit Narayan Rajbanshi बने। पिपिएल प्रतियोगिताको इमर्जिङ खेलाडी पोखरा पल्टनका राशिद खान घोषित भए। पोखराबाट क्यामेरा पर्सन गणेश अधिकारीका साथ लक्ष्मण शर्मा।
प्याराग्लाइडिङका लागि विश्वको उत्कृष्ट गन्तव्य हो नेपालको पोखरा। पोखरामा प्याराग्लाइडिङ व्यावसायिक रूपमा विकास भइरहेका बेला यसको प्रवर्धनका लागि स्याङ्जाली पनि जुटेका छन्। स्याङ्जामा रहेका 11वटा स्थानीय तहको सक्रियतामा विश्वकप प्याराग्लाइडिङ आयोजना गर्न स्याङ्जा सफल भयो। यसले स्याङ्जाका स्थानीयमा पनि उत्साह थपेको छ।
प्याराग्लाइडिङ खेलमा नेपालमा पहिलो विश्वकप प्रतियोगिताको आयोजना गरियो। प्याराग्लाइडिङ विश्वकप आयोजना गर्ने नेपाल नै पहिलो राष्ट्र पनि बनेको छ। विश्वकप जस्तो प्रतियोगिता आयोजनाको अवसर स्याङ्जा जिल्लाले प्राप्त गर्यो। प्याराग्लाइडिङ विश्वकप आयोजना गर्न पाउँदा स्याङ्जाका स्थानीय खुसीले गदगद भएका छन्। स्याङ्जाका 11वटै स्थानीय तह तदारुकताका साथ प्रतियोगितालाई सफल बनाउन लागि परेका थिए। सिद्धार्थ राजमार्ग जोडिएको भिरकोट नगरपालिका एक बैरघारी बजारदेखि करिब 8 किलोमिटरको यात्रापछि स्वरेक मैदानमा पुगिन्छ। स्याङ्जा सदरमुकामदेखि बैरघारीसम्म 18 किलोमिटर र पोखराको पृथ्वी चोकदेखि स्याङ्जा सदरमुकाम पुग्न 33 किलोमिटरको दूरी पार गर्नुपर्छ। पोखराबाट स्याङ्जा प्रवेश गर्ने नाकामै स्थानीयले विश्वकप स्थलमा पुगेका दर्शक, खेलाडी तथा पाहुनालाई फूलमाला लगाएर बाजा गाजा सहित स्वागत गरेका थिए। विश्वकप प्याराग्लाइडिङलाई रोचक र सफल बनाउन स्याङ्जाका स्थानीयले कुनै कसर बाँकी राखेनन्। नाचगान र स्थानीय कला संस्कृति प्रदर्शन गरेर स्याङ्जालीहरूले पाहुनालाई भरपूर मनोरञ्जन प्रदान गरे। छिमेकी जिल्ला पोखरा विश्वभरिका पर्यटकका लागि मुख्य केन्द्रबिन्दु भएको कुरा राम्ररी बुझेका स्याङ्जाली नागरिक विश्वकप प्याराग्लाइडिङको सहाराले स्याङ्जामा पर्यटक तान्न कसरतमा रहेका छन्।
प्याराग्लाइडिङ विश्वकप 2018 है अब नेपालमा सञ्चालन हुनु पनि एउटा गौरवको कुरो हो। त्यसको अलावा हाम्रो चाहिँ अब स्याङ्जा जिल्लाको चाहिँ भिरकोट नगरपालिका वार्ड नम्बर 5 सोरेक मैदानमा भनेको हाम्रै स्थानीय स्तरमा चाहिँ हुनु भनेको हामीहरूको लागि अत्यन्त गौरवको कुरा हो।
यो ठाउँ वालिङ नगरपालिका र भिरकोट नगरपालिकाको सीमामा पर्ने थल हो। यो स्याङ्जा जिल्लाको र नजिकको पश्चिमाञ्चल क्षेत्रको पोखरा पछाडिको दोस्रो स्थलको रूपमा पनि यसलाई लिएको छ र यहाँको पर्यटक को महत्त्वको लागि विगत 2-3 वर्षदेखि विभिन्न देशको चिनारीको रूपमा यहाँ पर्यटकहरू उड्न आएको छ, प्याराग्लाइडिङहरू उड्न आउनुभएको छ। यसले एकदम अब यो क्षेत्र भिरकोट नगरपालिका अनि वालिङ नगरपालिका लगायत स्याङ्जाको सम्पूर्ण महत्त्वको लागि यसले विशेष महत्त्व राख्छ भन्ने अब हामी सबै यहाँको स्थानीयवासीको तर्फबाट त्यो राखेका छौँ।
पर्यटकीय क्षेत्रको रूपमा विकसित हुने प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशको स्याङ्जालाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन यस्तो प्रतियोगिताले ठूलो सहयोग पुर्याउने स्थानीयले विश्वास लिएका छन्।
विश्वका 21 राष्ट्रका प्याराग्लाइडिङ ड्राइभरहरू आएर यो ठाउँलाई विश्वमा नै चिनाउने जुन प्रयास गर्नुभयो र यो सोरेक भिरकोट नगरपालिकाले जुन कार्यक्रम राख्यो, यसको लागि सर्वप्रथम म भिरकोट नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस्तो कार्यक्रमहरूमा सरकारले स्थानीय बाटोको स्तर त केही हदसम्म सुधारिएको त पायौँ, तर जति सुधारिनु पर्ने हो त्यो किसिमको सुधारिएको देखिएन र यसलाई चाहिँ सुधार गर्दै लगेर यसलाई विश्वका अन्य मुलुकहरूमा समेत परिचय गराउन पाएदेखि धेरै राम्रो हुने थियो जस्तो लाग्यो मलाई।
रमाइलो ठाउँ रहेछ। सरकारले चाहिँ यसमा चाहिँ यत्र 31 मुलुकका चाहिँ यी प्याराग्लाइडिङ पाइलटहरू आउनु आएको रहेछ होइन। यो ठाउँ चाहिँ राम्रै लाग्यो। सरकारले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने छ। यो यहाँको यो सोरेक मैदानको चाहिँ यो पर्यटक विकासको लागि सरकारले हेरेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
प्याराग्लाइडिङ विश्वकप स्याङ्जाको पर्यटन प्रवर्धनका लागि अवसर भएको उनीहरूको भनाइ छ। यो अवसरको उपयोगमा स्थानीय निकायको पनि ध्यान जानुपर्ने उनीहरूको माग छ।
प्याराग्लाइडिङले थपेको उत्साहपछि लागौँ क्रिकेटतर्फ। नेपाली क्रिकेटको लामो इतिहास नभए पनि गर्विलो इतिहास रहेको छ। क्रिकेटमा सरकारले खासै लगानी गर्न नसकिरहेका बेला खेलाडीको आफ्नै मेहनत र नेपाली क्रिकेट समर्थकको उल्लासमय समर्थन क्रिकेटलाई रहेको छ। आइसिसीलाई नै तीन छक पार्ने गरी क्रिकेटमा ओहिरो लाग्ने समर्थकको माया नै नेपाली क्रिकेट विकासको मुख्य सेतु हो।
नेपाली क्रिकेटको लामो इतिहास नभए पनि गर्विलो इतिहास रहेको छ। क्रिकेटमा सरकारले खासै लगानी गर्न नसकिरहेका बेला खेलाडीको आफ्नै मेहनत र नेपाली क्रिकेट समर्थकको उल्लासमय समर्थन क्रिकेटलाई छ। आइसिसीलाई नै तीन छक पार्ने गरी क्रिकेटमा ओहिरो लाग्ने समर्थकको माया नै नेपाली क्रिकेट विकासको मुख्य सेतु हो। पछिल्लो समय नेपाली क्रिकेटले अविश्वसनीय फड्को मार्यो, त्यसको साक्षी बने नेपाली क्रिकेट खेलाडी र समर्थक। किनकि नेपालले एक दिवसीय मान्यता पाउने बेला माउ संस्था क्यान निलम्बनमा परेको थियो। केही वर्ष यता नेपालको घरेलु क्रिकेटमा पनि निजी क्षेत्रको संलग्नतामा केही लिग हुन थालेका छन्। भर्खरै पोखरामा सकिएको पिपिएल क्रिकेट यसको पछिल्लो उदाहरण हो। धनगढीबाट सुरु भएको घरेलु लिगको अभ्यास काठमाडौँ हुँदै पोखरासम्म आइपुगेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको समयमा मात्र खेल्ने खेलाडीले अहिले लगभग समय क्रिकेट खेलेर नै बिताउने गरेका छन्। यति मात्र होइन, क्रिकेट लिगले खेलाडीको जीवनस्तरमा पनि सुधार ल्याएको छ। अक्सन मार्फत खेलाडीको किनबेच हुन थालेपछि क्रिकेटको विकासमा कर्पोरेट हाउसको पनि केही आशलाग्दो सक्रियता देखिएको छ। घरेलु क्रिकेटमा अहिलेसम्मको धेरै पुरस्कार राशि भएको पोखरा प्रिमियर लिग पिपिएलले व्यापारिक घरानाकै सहयोगमा भव्य प्रतियोगिताको आयोजना गर्न सफल भयो। प्राय शून्य रहेको पोखरामा पिपिएल क्रिकेटले समर्थक पनि बढाउन सफल भयो। प्रतियोगिताको आयोजक संस्था क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणाली पनि पोखरामा क्रिकेटका समर्थक देखेर आनन्दित भएको बतायो। पिपिएलले समर्थक मात्र होइन, राज्यलाई पनि तान्न सफल भयो। विभिन्न सहरका 6वटा फ्रेन्चाइज टिमलाई त्यहाँको स्थानीय सरकारले राम्रो सहयोग गरे। पोखरा रङ्गशाला निर्माणका लागि गण्डकी प्रदेश नै सक्रिय बन्यो। यति मात्र होइन, केन्द्रीय राजनीतिमा प्रभाव राख्ने प्रभावशाली नेता नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समापन समारोहमा सहभागी हुँदै क्रिकेट विकासमा लाग्ने प्रतिबद्धता जनाउनुभयो। दाहालसँगै कार्यक्रममा आउनुभएका कङ्ग्रेस नेता गगन थापा पनि प्रतियोगिताबाट निकै उत्साहित देखिनुभयो। पिपिएलको उल्लासले नेपाली क्रिकेटमा विकासको आशा जगाएको छ।
पोखरामा आयोजित पिपिएल क्रिकेटले घरेलु क्रिकेटको विकासमा जति आशा थपेको छ त्यति नै प्रभाव विदेशी खेलाडीले पिपिएल क्रिकेटमा छाडे। विदेशी खेलाडीको प्रदर्शनले पिपिएलमा नेपाली खेलाडीको प्रदर्शनलाई छायामा पार्यो। 6 फ्रेन्चाइज टिमको सहभागिता रहेको पिपिएलमा एक टिमबाट 2 जना विदेशी खेलाडी अनुबन्ध गरिएको थियो, तर हरेक खेलमा विजयी टिमको लागि तिनै विदेशी खेलाडीको प्रदर्शन उल्लेख्य रह्यो।
पोखरामा आयोजित पिपिएल क्रिकेटमा विदेशी खेलाडीको प्रदर्शनले नेपाली खेलाडीको प्रदर्शनलाई छायामा पारेको छ।
6 फ्रेन्चाइज टिमको सहभागिता रहेको पिपिएलमा एक टिमबाट 2 जना विदेशी खेलाडी अनुबन्धन गरिएको थियो। तर हरेक खेलमा विजयी टिमको लागि तिनै विदेशी खेलाडीको प्रदर्शन उल्लेख्य रह्यो। उत्कृष्ट खेलाडीको विधामा पनि विदेशी खेलाडीको एक छत्र रहेको आभास भयो। पहिलो संस्करणको सर्वाधिक पुरस्कार राशिको नमस्ते पोखरा प्रिमियर लिग पिपिएलमा चितवन राइनोजका सनी पटेल सर्वोत्कृष्ट खेलाडी घोषित भए। पिपिएल क्रिकेटमा सर्वोत्कृष्ट बन्दै प्लेयर अफ the tournament बनेका सनीले सुजुकी जिक्सर 155 सीसी मोटरसाइकल प्राप्त गरे। प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान काठमाडौँका गौरव तोमार घोषित भए। उनले पनि सुजुकी जिक्सर 155 सीसी मोटरसाइकल प्राप्त गरे। पटेल र तमोर भारतीय खेलाडी हुन्। उत्कृष्ट बलर चितवनका कारण केसी घोषित भए। उनले सुजुकी जिक्सर 155 सीसी मोटरसाइकल नै प्राप्त गरे। प्रतियोगितामा most valuable player Lalit Narayan Rajbanshi घोषित भए। उनले 1,01,000 प्राप्त गर्दा पिपिएल प्रतियोगिताको इमर्जिङ खेलाडी पोखरा पल्टनका राशिद खान घोषित भए। उनले 51,000 नगद प्राप्त गरे।
Spanish club Barcelona Champions League फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। मङ्गलबार राति भएको खेलमा इटालियन क्लब इन्टर मिलानसँग बराबरी खेल्दै स्पेनिस महारथी दुई खेल अगावै प्रतियोगिताको अन्तिम सोह्रमा प्रवेश गरेको हो। चोटका कारण मैदान बाहिर रहेका लियोनल मेस्सी बिना मैदान उत्रिएको बार्साले इन्टरसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजका लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। तपाईँको यो साता शुभ बितोस्। नमस्कार।